नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गतको पाठ 2 मानव मूल्य र यसको महत्त्व अन्तर्गत रहेको क्रियाकलाप र अभ्यास अन्तर्गतका सबै प्रश्न सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा हामीलाई एउटा कविता दिएको छ। त्यो कविता पढेर हामीले दिएका दुईवटा प्रश्नको उत्तर सल्भ गर्नुपर्नेछ। प्रश्न क यस प्रकार छ। माथि दिएको कवितामा मानव मूल्यका कुन कुन पक्षहरू समेटिएका छन्, सूची बनाउनुहोस्। उत्तर, कवितामा समेटिएका मानव मूल्यका पक्षहरू जिम्मेवारीपन, कामको सम्मान र मर्यादा, कर्तव्य पालना, अग्रजप्रतिको सम्मान, असल कर्म अर्थात् सुकर्म, रीति र धर्मको पालना, पौरखी बन्नु, सेवाभाव, इमान्दारी, असल नागरिक बन्नु, यिनीहरू भए कवितामा दिएका मानव मूल्यका पक्षहरू। यी पक्षहरूमा कविताले बोलेको छ, भनेको छ। प्रश्न ख। प्रश्न खमा हामीलाई सोधेको छ, पौरखी किन बन्नुपर्छ, आफ्ना विचार प्रस्तुत गर्नुहोस्। तर हामीले आधार भने कविताको नै लिनु पर्यो। उत्तर, आफ्नो धरतीमा केही गरेर देखाउन र देशलाई समुन्नत मार्गमा अगाडि बढाउन पौरखी बन्नुपर्छ। पौरखी बन्दा व्यक्ति सच्चा नागरिक बन्न सक्छ। यसले समाज तथा राष्ट्रको विकासमा योगदान पुर्याउँछ। यस प्रकार हामीले प्रश्न क र प्रश्न ख को उत्तर लेख्यौँ। जुन प्रश्न 1 अन्तर्गत जुन कविता दिएको छ त्यो पढेर हामीले लेख्नु पर्ने उत्तरहरू हुन्। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा भनेको छ, मानव मूल्यको महत्त्व सम्बन्धमा गीत वा कथा वा कविता वा सम्पादकीय तयार गर्नुहोस्। तपाईले कि त गीत लेख्नु पर्यो अथवा कथा लेख्नु पर्यो, कविता वा सम्पादकीय, यी चारवटा कुरामध्ये कुनै एउटा कुरा लेख्नु पर्यो। मैले यहाँ एउटा कथा लेखेको छु। कथा तपाईलाई निकै रमाइलो लाग्नेछ। कथा त्यसै पनि रमाइलो हुन्छ। कथाको शीर्षक छ इमान्दारीको फल। एउटा गाउँमा विदुर नामको एउटा बालक थियो। ऊ गरिब भए पनि अनुशासित र इमान्दार थियो। एक दिन विद्यालयबाट फर्कँदै गर्दा उसले बाटोमा झोला भेटायो। त्यसमा धेरै पैसा र महत्त्वपूर्ण कागज थिए। विदुरलाई पहिले लोभ लाग्यो, तर उसले इमान्दारी र सत्यको शिक्षा सम्झिएर नजिकैको प्रहरी चौकीमा झोला बुझायो। झोला वृद्ध धनी समाजसेवीको थियो। उनले विदुरको इमान्दारी देखेर उसको पढाइ खर्च बेहोर्ने घोषणा गरे। अब उसलाई पढाइमा खर्च जुटाउन स्कुल छोडेर काम गर्न जानु परेन। यसरी मानव मूल्य पालना गर्दा विदुरले समाजमा सम्मान मात्र होइन, पुरै पढाइ खर्च प्राप्त गर्यो। यस प्रकारले हामीले यहाँ कथा लेख्यौँ। तपाईलाई पक्कै पनि यो कथा मन पर्यो। मन पर्यो भने लाइक गर्नुहोस्। अहिले हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ, तपाई विद्यालयबाट घर फर्कँदै गर्दा बाटामा एकजना मानसिक सन्तुलन गुमाएको जस्तो देखिने व्यक्तिलाई बालबालिकाले जिस्काइरहेको देख्नुभयो। त्यस्तो अवस्थामा तपाई के गर्नुहुन्छ? आफ्नो विचार उल्लेख गर्नुहोस्। उत्तर, यदि मैले बाटोमा बालबालिकाले मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई जिस्काइरहेको देखेँ भने नम्बर 1, ती बालबालिकालाई रोक्छु र सम्झाउँछु। नम्बर 2, कसैको कमजोरी वा अवस्थालाई लिएर जिस्काउनु अमानवीय कार्य हो भनी बुझाउँछु। नम्बर 3, मानिसमा हुनुपर्ने दया, करुणा र सहानुभूति जस्ता मानव मूल्यका बारेमा उनीहरूलाई जानकारी दिन्छु। नम्बर 4, असहाय व्यक्तिलाई सुरक्षित स्थानमा जान सहयोग गर्छु वा त्यो सम्भावना नभए सम्बन्धित निकाय परिवारलाई खबर गर्छु। अब सम्बन्धित निकाय भनेको पुलिस हुन सक्यो अथवा कुनै एउटा सरकारी निकाय हुन सक्यो अथवा समाजमा रहेका जान्ने बुझ्नेहरू पनि हुन सके। यस प्रकारले हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। प्रश्न 4। प्रश्न 4 मा भनेको छ, तल तालिकामा दिएका मानव मूल्यका गुणबाट आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्।
यहाँ हामीलाई जम्मा जम्मी 7वटा मानव मूल्यका गुणहरू दिएको छ। यी 7वटा मानव मूल्यका गुणमध्ये तपाईसँग कुन गुण छ र कुन गुण छैन? छ भने छमा टिक लगाउनुहोस् अथवा छ भनेर लेख्नुहोस्, छैन भने छैन भनेर लेख्नुहोस्। अब यसलाई मैले यहाँ सल्भ गर्दा तपाईलाई कन्फ्युजन हुन सक्छ, त्यसैले आफ्नो मूल्याङ्कन आफै गर्नको लागि यसमा केही पनि लेख्नु पर्दैन। अरूको विचार र भावनाको सम्मान गर्ने गरेको भनेको छ। यदि तपाईले अरूको विचार र भावनाको सम्मान गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले छ भनेर लेख्नुहोस्। अरूले जेसुकै भन्होस् तपाईलाई कुनै मतलब छैन भने छैन भनेर लेख्नुहोस्। सत्यको पक्षमा आवाज उठाउने गरेको छ भने छ लेख्नुहोस्, छैन भने छैन लेख्नुहोस्। यस प्रकारले यो प्रश्नको उत्तर आफै तपाईले कपीमा लेख्नुहोस्, आफै चेक गर्नुहोस् कति तपाईका गुण छन् कति छैनन्। छैनन् भने त्यसलाई सुधार गरेर यी कुराहरू पनि तपाईहरूले सिक्नुहोस्। पक्कै पनि आजको यो क्लास तपाईलाई रमाइलो लागिरहेको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न भने नबिर्सिनुहोला। अब हामीले हेरौँ अभ्यास अन्तर्गत रहेका प्रश्नहरू। मैले यहाँ अभ्यास भनेर लेख्न पनि बिर्सिएछु। प्रश्न क, मानव मूल्य भनेको के हो? उत्तर, मानव भनेको मानिस र मूल्य भनेको उसमा भएका गुण वा विशेषता हो। समग्रमा मानिस असल व्यक्ति बन्न आवश्यक पर्ने गुणहरू नै मानव मूल्य हो। यसले व्यक्तिलाई समाजमा असल नागरिकका रूपमा स्थापित गर्न मद्दत गर्छ। प्रश्न ख, मानव मूल्यसँग सम्बन्धित गुण के के हुन् उल्लेख गर्नुहोस्। मानव मूल्यसँग सम्बन्धित गुणहरू हामीले यहाँ लेख्नु पर्यो र यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। मानव मूल्यसँग सम्बन्धित गुणहरू यस प्रकार छन् अथवा गुणहरू लेखेर कमा दिँदा भयो। अब हामीले यी गुणहरू कस्ता छन् ती कुराहरू हामीले यहाँ छलफल गरौँ। इमान्दारी, सत्य, निष्पक्षता र बौद्धिकता, यिनीहरू मानव मूल्यसँग सम्बन्धित पहिलो श्रेणीका गुणहरू हुन्। दोस्रो, प्रेम, दया, सद्भाव, विश्वास, करुणा, परोपकार, सेवाभाव, यिनीहरू दोस्रो प्रकृतिका मानव मूल्यसँग सम्बन्धित गुणहरू हुन्। तेस्रो प्रकृतिका गुणहरू जिम्मेवारीपन, कर्तव्य पालना, कामको सम्मान, अनुशासन, सकारात्मक सोच, अग्रजको सम्मान, यिनी कुराहरू तेस्रो क्याटेगोरी अन्तर्गत पर्दछन् भने चौथो क्याटेगोरी अन्तर्गत सबैप्रति समान व्यवहार, अरूको विचार भावनाको सम्मान, असहाय दीनदुखीलाई सहयोग। यस प्रकार हामीले मानव मूल्यसँग सम्बन्धित गुणहरूलाई चारवटा भागमा वर्गीकरण गरेर लेख्यौँ। तपाईहरूसँग यसमध्ये कति गुणहरू छ कमेन्ट गरेर भन्न नबिर्सनुहोला। अहिले भने हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ मानव मूल्यको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, मानव मूल्यको महत्त्व नम्बर 1, के सही र के गलत भन्ने बोध गराउँछ। नम्बर 2, निर्णय गर्न सही मार्ग निर्देशन गर्छ। नम्बर 3, सफलताको आधार हो। नम्बर 4, चरित्रवान र असल नागरिक बनाउँछ, समाजमा सकारात्मक परिवर्तन ल्याउँछ। नम्बर 5, जसले देश समुन्नत मार्गमा अगाडि बढ्छ। यस प्रकार हामीले मानव मूल्यको महत्त्वहरू उल्लेख गरौँ। तपाईलाई कुनै कुरा कन्फ्युजन लाग्यो भने अवश्य पनि सोध्न सक्नुहुनेछ अथवा आफ्नो साथी र शिक्षकसँग छलफल गर्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न घ। मानव मूल्यको विकासमा घर, परिवार, समाज र विद्यालयको भूमिकाको सम्बन्धमा छुट्टा छुट्टै सूची बनाउनुहोस्। घर, परिवार, समाज, विद्यालय यी सबैले हामीलाई मानव मूल्य सिकाउँछन्। घरमा हामीले केही कुरा सिक्छौँ, समाजबाट केही कुरा सिक्छौँ भने विद्यालयबाट केही कुरा सिक्छौँ। अब यी घर, परिवार, समाज र विद्यालयको के भूमिका हुन्छ त्यसलाई क्रमैसँग छलफल गरौँ। परिवारको भूमिका। परिवारका सदस्यको व्यवहारले व्यक्तिको आचरण विकास गर्छ, बालबालिकालाई राम्रो चरित्र सिक्ने वातावरण दिन्छ, कमजोर वर्गलाई सहयोग गर्ने सोच विकास गर्छ। तपाईले के कुरा बुझ्नु पर्यो भने जस्तो हामी घरमा जस्तो खालको वातावरण पाउँछौँ, घरमा हामी नराम्रो नराम्रो शब्द बोल्छौँ भने अब बाहिर जाँदा पनि बच्चाहरूले नराम्रो नै शब्द बोल्छन्।
घरमा तपाईहरू एउटा राम्रो तरिकाले व्यवहार गर्नुहुन्छ, त्यो कुरा सिक्नु भएको छ भने बाहिर जाँदाखेरि पनि तपाईँ त्यही कुरा बाहिर देखाइरहनु भएको हुन्छ। यो परिवारको भूमिका भयो। त्यसो भए समाजको भूमिका के हुन्छ त? समाजको भूमिका भनेको मानिसहरूको जीवनशैलीमा समाजको प्रभाव हुन्छ, मानिसमा सामाजिक संस्कारको विकास गर्छ, सामाजिक मूल्य मान्यता अनुसार व्यक्तिको नैतिक विकासमा सहयोग पुग्छ। यी कुराहरू समाजको भूमिका भयो भने अन्तमा विद्यालयको भूमिका। विद्यालय शिक्षाले व्यक्तिको व्यक्तित्व र कार्यशैली निर्धारण गर्न मद्दत गर्छ। मानिसलाई व्यवहारिक, सिपमूलक र संस्कारयुक्त बनाउन भूमिका खेल्छ। परम्परा र संस्कृतिको संरक्षणमा सहयोग गर्छ। यस प्रकार हामीले तपाईको मानव मूल्यको विकासको लागि परिवार, समाज र विद्यालयको भूमिकाको सम्बन्धमा लेख्यौँ। यससँगै हामीले क्रियाकलाप र अभ्यास अन्तर्गतका सबै प्रश्नहरू सल्भ गरिसकेका छौँ। तपाईलाई पक्कै पनि आजको भिडियो मन पर्यो भन्ने विश्वास छ। कक्षा 9 को मानवमूल्य र यसको महत्त्व पाठ अन्तर्गतको क्रियाकलाप र अभ्यासका हामी सबै प्रश्नहरू सल्भ गरिसक्यौँ। अर्को भिडियोमा तपाईलाई नयाँ कुरा सिकाउनेछु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।